ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री विष्णु पुराणको कथा अन्तर्गत आजको नवौं भागको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, विशेष गरेर भगवानका अति प्रिय भक्त ध्रुवजी महाराजको प्रसङ्गलाई श्रवण गरिराखेका छौँ। हिजोको प्रसङ्गमा आफूले ध्यान गरिराखेका श्री विष्णुलाई देखेर प्रसन्न भएका ध्रुव र विष्णु भगवानका बीचको वार्तालापलाई श्रवण गरिराखेका थियौँ। त्यसपछिको प्रसङ्गको सुरुवात आजको यो पावन कथामा हुन गइराखेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। यसरी तपस्याबाट निस्किएर भगवानप्रति विभिन्न प्रकारका मिठा बाणीले बोलिरहेका ती ध्रुवलाई भगवान भन्नुहुन्छ, हे ध्रुव, तिमीलाई मेरो साक्षात् दर्शन प्राप्त भएको छ। यसबाट अवश्य पनि तिम्रो तपस्या त सफल भयो। तर हे राजकुमार, मेरो दर्शन कहिल्यै पनि निष्फल हुँदैन। तसर्थ तिमीलाई जुन वरको इच्छा छ त्यो माग। मेरो दर्शन प्राप्त भएपछि हरेक जनहरूलाई सारा कुरा प्राप्त हुन सक्दछ। तब ध्रुवले भन्दछन्, हे भूत भव्येश्वर भगवान, हजुर सबैको अन्तःकरणमा विराजमान हुनुहुन्छ। हे ब्रह्मन, हुन त ममा त्यस्तो ठुलो कुनै पनि प्रकारको अभिलाषा छैन, तर पनि मेरै अन्तःकरणमा विराजमान हुनुभएका हजुरले मेरो मनमा जे जस्तो अभिलाषा छ के त्यो हजुरबाट लुकेको छ र? तैपनि हे देवेश्वर, म दुर्विनीत जुन अति दुर्लभ वस्तुको हृदयबाट इच्छा गर्दछु त्यसलाई हजुरको आज्ञा अनुसार निवेदन गर्दछु। हे समस्त संसारलाई रच्नुहुने परमेश्वर, हजुर प्रसन्न भएपछि संसारमा कुनै पनि कुरा दुर्लभ छैन। इन्द्र पनि हजुरकै कृपा कटाक्षको फलस्वरूपले नै त्रिलोकीलाई भोग्दछन्। हे प्रभो, मेरी सौतेनी आमाले घमण्डपूर्वक ज्यादै ठुलो भएर मसित यो भन्नुभएको छ कि जो मेरो पेटबाट जन्मेको छैन उसका लागि यो राजासन होइन। तसर्थ हे प्रभु, हजुरको प्रसादले म त्यस सर्वोत्तम एवं अव्यय स्थानलाई प्राप्त गर्न चाहन्छु जुन सम्पूर्ण विश्वको आधारभूत रहेको छ। तब श्री भगवान भन्नुहुन्छ, बालक, तिमीले आफ्नो पूर्व जन्ममा पनि मलाई सन्तुष्ट पारेका थियौ। तसर्थ तिमी जुन स्थानको इच्छा गर्दछौ त्यसलाई अवश्य प्राप्त गर्नेछौ। पूर्व जन्ममा तिमी एक ज्ञानी ब्राह्मण थियौ र ममा निरन्तर एकाग्रचित्त रहने माता पिताका सेवक तथा आफ्नो धर्मको पालन गर्ने खालका थियौ। कालान्तरमा एक राजपुत्र तिम्रो मित्र भयो। ऊ आफ्नो युवावस्थामा भोगहरूद्वारा सम्पन्न तथा अति दर्शनीय, हेर्दै लोभलाग्दो रूप लावण्यले युक्त थियो। उसको सङ्गतले गर्दा उसको दुर्लभ वैभव देखेर तिम्रो पनि यस्तो इच्छा भयो कि म पनि राजपुत्र हुँ। तसर्थ हे ध्रुव, तिमीलाई आफ्नो मन वाञ्छित राजपुत्रता प्राप्त भयो, यानि राजाको छोरा भएर जन्मियौ। जुन स्वयंभुव मनुको कुलमा जो कसैलाई स्थान पाउन अति दुर्लभ छ, उनैको घरमा तिमीले उत्तानपाद नाम गरेका राजाको घरमा जन्म लियौ। अहो बालक, अरूका लागि यो स्थान ज्यादै दुर्लभ छ, तर जसले मलाई सन्तुष्ट पारेको छ फेरि उसका लागि त यो अत्यन्तै तुच्छ यानि सानो कुरा हो। मेरो आराधना गर्नाले त मोक्ष पद यानि मेरो धाम नै पनि तत्काल प्राप्त हुन सक्छ भने जसको चित्त निरन्तर ममा नै लागेको छ स्वर्गादि लोकहरूको त के नै कुरा भयो र। हे ध्रुव, मेरो कृपाले तिमी निसन्देह त्यस स्थानमा जुन त्रिलोकीमा सबैभन्दा उत्कृष्ट छ सम्पूर्ण ग्रह तथा तारामण्डलको आश्रय बन्नेछौ। हे ध्रुव, म तिमीलाई त्यो ध्रुव निश्चल स्थान दिन्छु जुन सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र तथा शनि आदि ग्रहहरू, सबै नक्षत्रहरू, सप्तर्षिहरू तथा सम्पूर्ण विमानचारी देवगणहरूभन्दा धेरै माथि रहेको छ। देवताहरूमा कोही त केवल 4 युगसम्म तथा कोही एक मन्वन्तरसम्म रहन्छन्, तर तिमीलाई म एक कल्पसम्मको स्थिति दिनेछु। तिमी आफ्नी माता सुनीति पनि अति स्वच्छ तारा रूपले त्यति नै समयसम्म तिम्रो नजिक एक विमानमा निवास गर्नेछिन्। जो मानिस समाहित चित्त भएर सायंकाल तथा प्रातःकालको समयमा तिम्रो गुणको कीर्तन गर्नेछ उसलाई महान पुण्यको प्राप्त हुनेछ। तब फेरि श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे महामते, यस प्रकार पूर्वकालमा जगतपति देवाधिदेव भगवान जनार्दनबाट वर पाएर ध्रुव त्यस अत्युत्तम स्थानमा स्थित भए। हे मुने, आफ्नो माता पिताको धर्मपूर्वक सेवा गर्नाले तथा द्वादशाक्षर मन्त्र यानि कि ओम नमो भगवते वासुदेवायको महात्म्य तथा तपको प्रभावले उनको मान वैभव तथा प्रभावको वृद्धि देखेर देव तथा असुरहरूका आचार्य शुक्रदेवले यो श्लोक भनेका छन्। अहो, यो ध्रुवको तपको कस्तो प्रभाव हो, ओहो यसको तपस्याको कस्तो अद्भुत फल हो, जसमा यो ध्रुवलाई नै अगाडि राखेर सप्तर्षिगण स्थित भइरहेका छन्। अहोस्य तपसो वीर्यम अहोस्य तपसफलम यदेनं पुरतः कृत्वा ध्रुवं सप्तर्षय स्थिता। यसकी सुनीति नाम भएकी माता पनि अवश्य नै सत्य तथा हितकर वचन बोल्नेवाली छन्। संसारमा यस्तो को छ जो यिनको महिमालाई नकार्न सकोस्, यिनको वर्णन गर्न सकोस्, जसले आफ्नो कोखमा ती ध्रुवलाई धारण गरेर त्रिलोकीको आश्रयभूत अति उत्तम स्थान प्राप्त गरिन् र जुन भविष्यमा पनि सदा स्थिर रहने खालको छ। जो व्यक्ति ध्रुवको यो दिव्य लोक प्राप्ति प्रसङ्गको कीर्तन गर्दछ, ध्रुवको महिमाको स्मरण गर्दछ, ऊ सम्पूर्ण पापहरूबाट मुक्त भएर स्वर्गलोकमा गएर पूजित रहन्छ। चाहे ऊ स्वर्गमा रहोस् वा पृथ्वीमा, चाहे अन्यत्र कुनै लोकमा, कतै पनि आफ्नो स्थानबाट च्युत हुँदैन तथा सम्पूर्ण मङ्गलहरूमा भरपूर रहेर धेरै समयसम्म जीवित रहन्छ। श्री पराशर नाम गरेका मुनिले भन्नुहुन्छ, हे मैत्रेय, ध्रुवले उनकी पत्नीबाट सृष्टि तथा भव्यलाई उत्पन्न गरेर भव्यबाट शम्भुको जन्म भयो तथा सृष्टिले उनकी पत्नी सुच्छायाबाट रिपु, रिपुञ्जय, विप्र, वृकल र वृकतेजा नाम गरेका 5 निष्पाप पुत्रहरू उत्पन्न गरे। ती मध्येमा रिपुद्वारा बृहतीको गर्भबाट महातेजस्वी चाक्षुषको जन्म भयो। चाक्षुषले आफ्नी भार्या पुष्करणीसित जो वरुणकुलमा उत्पन्न तथा महात्मा वीरण प्रजापतिकी पुत्री थिइन् मनुलाई उत्पन्न गरे, जो छैटौँ मन्वन्तरको अधिपति भए। तपस्वीहरूमा श्रेष्ठ मनुबाट वैराज प्रजापतिकी पुत्री नडवलाको गर्भमा 10 महातेजस्वी पुत्रहरू उत्पन्न भए। यसरी सृष्टि अघि बढ्दै बढ्दै गयो। नडवालबाट कुरु, पुरु शतद्युम्न, तपस्वी सत्यवान, सूची, अग्निष्टोम, अतिरात्र र नवौं सुद्युम्न तथा दशौं अभिमन्यु महातेजस्वी पुत्रहरूको जन्म भयो। कुरुबाट उनकी पत्नी आग्नेयीले अङ्ग, सुमना, ख्याति, क्रतु, अङ्गिरा तथा शिवी 6वटा परम तेजस्वी पुत्रहरूलाई उत्पन्न गरे। अङ्गबाट सुनिथाको बेन नामक पुत्र उत्पन्न भयो। ऋषिहरूले सन्तानका लागि त्यस बेनको दाहिने हात मन्थन गरे। हे महामुने, बेनको हातलाई मन्थन गरेपछि त्यसबाट वैन्य नामक महिपाल उत्पन्न भए, जो पृथु नामले विख्यात छन् र जसले प्रजाको हितका लागि पूर्वकालमा पृथ्वीलाई दुहेका थिए। श्री मैत्रेयले भन्नुहुन्छ, हे मुनि श्रेष्ठ, परमर्षिहरूले बेनको हातलाई किन मथेका थिए जसबाट महापराक्रमी पृथुको जन्म भयो? श्री पराशरजी भन्नुहुन्छ, हे मुनि, मृत्युकी सुनिथा नाम गरेकी जुन प्रथम पुत्री थिइन् ती अङ्गलाई पत्नी रूपले विवाह गरिदिएका थिए, उसैबाट बेनको जन्म भयो। हे मैत्रेय, त्यस मृत्युकी कन्याको पुत्र आफ्नो मावली हजुरबुवाको दोषले गर्दा स्वभावले नै दुष्ट प्रकृतिको भयो। बेनको जुन समयमा महर्षिहरूद्वारा राजपदमा अभिषेक भयो त्यसै समयमा ती पृथ्वीपतिले संसारभरमा यो घोषणा गरिदिए कि भगवान यज्ञ पुरुष भनेको म नै हुँ।
म बाहेक यज्ञको भोक्ता तथा स्वामी हुन नै को सक्दछ र? यानि अबदेखि पूजा गर्दा मेरै पूजा गर्नु, हवन गर्दा मेरै नाममा हवन गर्नु, त्यस्तै गरेर श्रद्धा इत्यादि गर्दा पनि मेरै नाममा गर्नु, अर्को ईश्वरको आवश्यकता छैन। तसर्थ कहिल्यै पनि कसैले यज्ञ तथा हवन आदि अन्य देवताका लागि भनेर नगरोस्। हे मैत्रेय, त्यसपछि ऋषिहरूले ती पृथ्वीपतिको समीपमा उपस्थित भएर पहिले उसको खुब प्रशंसा गरेर सान्त्वनायुक्त मधुर वाणीमा भने। ऋषिगणहरूले भन्दछन्, हे राजन, हे पृथ्वीका पति, तपाईको राज्य तथा देहको उपकार तथा प्रजाको हितका लागि हामी जुन कुरा गर्दैछौँ त्यसलाई सुन्नुहोस्, तपाईको कल्याण होस्। हेर्नुहोस्, हामी ठुला ठुला यज्ञहरूद्वारा जुन सर्वयज्ञेश्वर देवाधिपति भगवान हरिको पूजा गर्दछौँ त्यसको फलमध्येबाट तपाईलाई पनि छैटौँ भाग प्राप्त हुनेछ। यानि राज्यको प्रमुखलाई त्यहाँभित्र गरेका जनताहरूका सकारात्मक तथा नकारात्मक जुन कर्महरू छन् तिनको पाप अथवा पुण्य प्राप्त हुन्छ। हामीले भगवानको आराधना गर्दै गर्दा हजुरले पुण्य पाउनुहुनेछ। यस प्रकार भगवान प्रसन्न भएर हाम्रो साथसाथै तपाईको समेत सकल कामनाहरू पूरा गर्नुहुनेछ। हे राजन, जुन राजाहरूका राज्यमा यज्ञेश्वर भगवान हरिको यज्ञहरूद्वारा पूजा गरिन्छन् उहाँले तिनीहरूका सम्पूर्ण कामनाहरूलाई पूर्ण गरिदिनुहुन्छ। त्यसरी ऋषि मुनिहरूले आज्ञा उपदेश दिइराखेको समयमा ती बेनले भन्दछन्, म भन्दा पनि श्रेष्ठ यस्तो अरू को छ जो मेरो पनि पूजनीय छ? जसलाई तपाईँ यज्ञेश्वर मान्नुहुन्छ त्यो हरि भनेको को हो? ब्रह्मा, विष्णु, महादेव, इन्द्र, वायु, यम, सूर्य, अग्नि, वरुण, धाता, पूषा, पृथ्वी तथा चन्द्रमा र यी बाहेक अरू जति पनि देवताहरू श्राप दिन तथा कृपा गर्नमा समर्थ छन् उनीहरू सबै राजाको शरीरमा निवास गर्दछन्। त्यसैले राजा सर्वदेवमय हुन्छ। हे ब्राह्मण, त्यस्तो सम्झेर मैले जे जस्तो आज्ञा गर्दछु त्यस्तै गर्नु। हेर, कसैले पनि दान, यज्ञ तथा हवन आदि नगर्नु। हे द्विजगण, जसरी विभिन्न प्रकारका मनुष्यहरूका आफ्ना धर्महरू छन् त्यस्तै गरेर जनता भएको कारणले गर्दा मेरो आज्ञाको पालन गर्नु नै तपाईको धर्म हो र यो राज्यको धर्मलाई पालन गर्नु भएन भने हजुरहरू दण्डका लागि भागीदार हुनुहुनेछ। तब ऋषिगणहरू अति चिन्तित भएर भन्दछन्, महाराज, तपाईँ यस्तो आज्ञा दिनुहोस् जसबाट धर्मको क्षय नहोस्। हेर्नुहोस् त, सारा जगत हवि यज्ञमा हवन गरिएको सामग्रीको नै परिणाम हो, यसलाई हजुरले रोक्न किन भनिराख्नु भएको छ? श्री पराशरजीले भन्नुहुन्छ, महर्षिहरूले यसरी बारम्बार सम्झाउने र भन्ने गर्दामा पनि सुनेर पनि जब बेनले यस्तो आज्ञा दिएनन् तब उनीहरू अत्यन्तै क्रुद्ध र अमर्षयुक्त भएर एक आपसमा भन्न लागे, यो अत्यन्तै पापी रहेछ, यसको मनमा धेरै नै नकारात्मक भावनाहरू रहेका छन्, यो अब यस देशको राजा हुनका लागि योग्य छैन। जो अनादि तथा अनन्त यज्ञ पुरुष प्रभु विष्णुको निन्दा गर्दछ त्यो अनाचारी कुनै प्रकारले पनि पृथ्वीपति यानि राजा हुनका लागि योग्य रहँदैन। यस्तो भनेर मुनिगणहरूले भगवानको निन्दा आदि गरेका कारण पहिले नै मरे तुल्य भइसकेका ती राजालाई मन्त्रले पवित्र पारिएका कुशहरूद्वारा स्पर्श गरेर तिनलाई बेहोस गराइदिए। हे द्विज, त्यस पश्चात ती मुनीश्वरहरूले चारैतर्फ ज्यादै धेरै धुलो उडिरहेको देखे। त्यो देखेर उनीहरूले आफ्ना निकटवर्ती मानिसहरूलाई सोधे, यो के हो? ती व्यक्तिहरूले भने, राष्ट्रमा राजाहीन भएका कारणले दीन दुखीहरू चोर बनेर अर्काको धन लुट्न लागेका छन्। हे मुनिवरहरू, ती तीव्र वेगधारी परधनहारी चोरहरूका उत्पातले गर्दा नै यो धुलो उडिरहेको देखिएको हो। यानि राजा नभएका कारणले गर्दा चोरहरूको बिगबिगी बढेर त्यो राज्य नै तहस नहस हुन लागेको थियो। तब ती सबै मुनीश्वरहरूले आपसमा सल्लाह गरी उक्त पुत्रहीन राजाको तिघ्रालाई पुत्रका लागि यत्नपूर्वक मन्थन गरे। उसको तिघ्रालाई मन्थन गरेपछि एउटा पुरुष उत्पन्न भयो जो जलेको ठुटो समान कालो अत्यन्तै पुड्को तथा सानो मुख भएको थियो। उसले अति आतुर भएर ती सबै ब्राह्मणहरूसित भन्यो, म के गरौँ? उनीहरूले भने, निषिद बस। अतः त्यो निषाद कहलियो। तसर्थ हे मुनि शार्दूल, त्यसबाट उत्पन्न भएका मानिसहरू विन्ध्याचल निवासी पापपरायण निषादगण भए। उक्त निषाद रूपी द्वारबाट राजा बेनको सम्पूर्ण पाप निक्लियो। अतः निषादगण बेनको पापहरूलाई नाश गर्ने भए। त्यसपछि ती जनहरूले, ती मुनिहरूले उसको दायाँ हातको मन्थन गरे। त्यसको मन्थन गरेपछि परम प्रतापी बेनपुत्र पृथु प्रकट भए, जो आफ्नो शरीरबाट प्रज्वलित अग्नि समान देदीप्यमान थिए। यसै समयमा आजगव नामक आद्य सर्वप्रथम धनुष तथा दिव्य बाण तथा कवच आकाशबाट झर्न लाग्यो। पृथु उत्पन्न भएपछि सम्पूर्ण जीवहरूलाई अति आनन्द भयो र केवल सत्पुत्रले नै जन्म लिनाले बेन पनि स्वर्गलोक गए। यसरी भर्खरै मात्र जन्मिएको महात्मा पुत्रको कारणले नै उसको पुम अर्थात् नरकबाट रक्षा भएर स्वर्गको निवास भयो। महाराज पृथुको अभिषेकका लागि समुद्र तथा नदीहरू सबै प्रकारका रत्न तथा जल लिएर उपस्थित भए। उक्त समयमा अङ्गिरस देवगणसहित पितामह ब्रह्मा तथा समस्त थावर जङ्गम प्राणीहरू सबै त्यहाँ आएर महाराज वैन्य यानकी बेनपुत्र पृथुको राज्याभिषेक गरे। उनलाई नयाँ राजा बनाउँदा भए। उनको दाहिने हातमा चक्रको चिन्ह देखेर उनलाई विष्णुको अंश मानी पितामह ब्रह्मालाई परम आनन्द प्राप्त भयो। श्री विष्णु भगवानको चक्रको चिन्ह सम्पूर्ण चक्रवर्ती राजाहरूको हातमा हुने गर्दछ। उनीहरूको प्रभाव कहिले देवताहरूबाट पनि कुण्ठित हुँदैन। यस प्रकार महातेजस्वी तथा परम प्रतापी बेनपुत्र धर्मकुशल महानुभावहरूद्वारा विधिपूर्वक अति महान राजराजेश्वर पदमा अभिषिक्त भए। जुन प्रजालाई पिताले अप्रसन्न पारेका थिए, दुःख दिएका थिए, तिनैलाई उनले प्रसन्न पारे। तसर्थ खुसी पारेकाले उनको नाम राजा भयो। जब उनी समुद्रमा जान्थे तब जलवहनबाट रोकिन्थ्यो, पर्वत उनलाई मार्ग दिन्थे तथा उनको झण्डा कहिल्यै पनि भङ्ग हुँदैन थियो। पृथ्वी नजोती नरोपिकनै धान्य पकाउँदथिन्, लटरम्म उमार्दथिन्। केवल चिन्तन मात्रले अन्न सिद्ध हुन्थ्यो। गाईहरू कामधेनु रूपा थिए तथा पात पातमा मह भरिएको हुन्थ्यो। राजा पृथुले उत्पन्न हुने बित्तिकै पैतामह यज्ञ गरे। त्यसबाट सोमाभिषवको दिन महामती सुतको उत्पत्ति भयो। त्यही महायज्ञमा बुद्धिमान मागधको पनि जन्म भयो। त्यसपछि मुनिवरहरूले ती दुवै सुत तथा मागधलाई भने, तपाईहरू यी प्रतापवान बेनपुत्र महाराज पृथुको स्तुति गर्नुहोस्। तपाईहरूको योग्य कार्य यही रहेको छ र राजा पनि स्तुतिका योग्य छन्, सम्मानका योग्य रहेका छन्। त्यसपछि उनीहरूले हात जोडेर सबै ती ज्ञानीजनहरूसित भने, हे महाराज, यी महाराज त आजै उत्पन्न भएका हुन्। हामी यिनको कुनै पनि कर्म जान्दैनौँ। अहिले यिनको न त कुनै गुण प्रकट भएको छ, न त यश नै विख्यात भएको छ। अब भन्नुहोस्, हामी कुन आधारमा यिनको स्तुति गरौँ? तब ऋषिगणहरूले भन्दछन्, यी महाबली चक्रवर्ती महाराज भविष्यमा जुन जुन कर्म गर्नेछन् तथा यिनका जे जे भावी गुण हुनेछन् त्यसको आधारमा यिनको स्तवन यानकि स्तुति गर्नुहोस्। तब श्री पराशरले भन्नुहुन्छ, यो देखि सुनेर राजालाई पनि परम सन्तोष भयो। उनले सोचे, मानिस सद्गुणहरूको कारणले नै प्रशंसाको पात्र हुन्छ, तसर्थ मैले पनि गुण उपार्जन गर्नुपर्दछ। तसर्थ अब स्तुतिद्वारा यिनले जुन गुणहरूको वर्णन गर्नेछन् म पनि सावधानपूर्वक त्यस्तै गर्नेछु। यदि यहाँनिर कुनै त्याज्य अवगुणहरूका बारेमा भनेछन् भने त्यसलाई म त्याग्नेछु। यस प्रकार राजाले आफू सानो बालक भएकै अवस्थामा आफूले भविष्यमा कस्ता कर्म गर्ने रहेछु त्यो विषयमा अरूले गर्न लागेका स्तुतिहरूलाई श्रवण गर्नका लागि तयार भए। त्यसपछि ती सुत तथा मागध दुवैले परम बुद्धिमान वेननन्दन महाराज पृथुको उनका भावी कर्महरूको आधारमा लयबद्ध रूपमा स्तवन गरे। उनीहरूले भने, महाराज अत्यन्तै सत्यवादी अनि अत्यन्तै धेरै दानशील त्यस्तै गरेर सत्यको मर्यादाका पालक, त्यस्तै गरेर लज्जाशील, सुहृद, राम्रो हृदय भएका, क्षमाशील, सबैलाई क्षमा गर्न सक्ने, पराक्रमी, अत्यन्तै शक्तिशाली तथा दुष्टहरूको दमन गर्ने खालका छन्। यिनी धर्मलाई जान्ने भएका, यज्ञहरूप्रति प्रेम भएका, त्यस्तै गरेर ज्ञानी जनहरूको सङ्गत गर्ने, शत्रु तथा मित्रलाई समान व्यवहार गर्ने खालका रहेका छन्। यस प्रकार सुत तथा मागधले भनेका गुणहरूलाई उनले आफ्नो चित्तमा धारण गरेर त्यही प्रकारका कार्यहरू गर्दै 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 अगाडि बढे। त्यसपछि ती पृथ्वीपतिले पृथ्वीको पालन गर्दै ठुला ठुला दक्षिणा भएका अनेकौं महायज्ञ गरे। अराजकताको समयमा औषधिहरू नष्ट भएर भोकले व्याकुल भएका प्रजा पृथ्वीनाथ पृथुको समीपमा आएर उनले सोधेपछि प्रणाम गरेर आउनको कारण निवेदन गरे। हे प्रजापति नृपश्रेष्ठ, अराजकताको समयमा हजुरका बुवाले यो पृथ्वीलाई लुटेको कारणले गर्दा पृथ्वीले अहिले समस्त औषधिहरू आफूमा लीन गरेकी छन्, यानि कि लुकाएर राखेकी छन्। अतः तपाईँका सम्पूर्ण प्रजा क्षीण भइरहेका छन्। पृथ्वीबाट उचित स्याहार नपाएर सबै त्राहिमाम भइरहेका छन्। विधाताले तपाईँलाई हाम्रो जीवनदाता प्रजापति बनाएका छन्। तसर्थ क्षुधारूप भोकको महारोगले पीडित हामी प्रजाजनहरूलाई तपाईँ जीवनरूप औषधि दिनुहोस्। तब श्री पराशरले भन्नुहुन्छ, यो सुनेर महाराज पृथु आफ्नो आजगव नामक दिव्य धनुष तथा दिव्य बाण लिएर अत्यन्तै क्रोधपूर्वक पृथ्वीको पछि पछि दौडन लागे। त्यसपछि भय यानि कि डरले अत्यन्तै व्याकुल भई पृथ्वी गाईको रूप धारण गरेर भाग्न लागिन्। ब्रह्मलोकादि सबै लोकहरूमा गइन्। समस्त भूतहरूलाई धारण गर्ने पृथ्वी जहाँ जहाँ गइन् त्यहाँ त्यहाँ उनले बेन पुत्र पृथुलाई शस्त्र सन्धान गर्दै आफ्नो पछि पछि आएको देखिन्। त्यसपछि ती प्रबल पराक्रमी महाराज पृथुद्वारा उनको बाण प्रहारबाट बच्ने कामनाले कामदै ती पृथ्वी यानि कि धरती माताले आफ्ना मनका बहहरू पोख्न लागिन्। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। हवस् त दर्शक महानुभावहरू, यससँगै आजको यो कथालाई हामी विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।